अब मलाई मजा गर्ने बानी छ है।
अरू केही छ?
रोमान्टिक मान्छे परे म, त्यही भएर पनि हो।
रोमान्टिक।
मुना रुई।
पढ्छस् कि पढ्दिनस्?
पढ्छु।
फर्स्ट हुन्छस् कि हुन्नस्?
हुन्छु।
डान्स गर्छस् कि गर्दिनस्?
गर्छु।
तँ फर्स्ट भइस्, तैँले राम्रोसँग पढिस् भने म तँलाई डान्स सेन्टर पनि हालिदिन्छु, मोबाइल किनिदिन्छु, टिकटक बनाइदिन्छु, सब गरिदिन्छु। गर्छस्?
गर्छु।
प्रमिस? प्रमिस। पढ्नुपर्छ भन्ने थाहा छैन, थाहा छ कि छैन तँलाई? आवाजमा दे क्या, आवाजमा।
सानोतिनो कुरामा नरिसाउ होइन बहिनी। अब म अब रोमान्टिक मान्छे हो, मजाक गर्ने बानी छ।
ए, जोक्स भने जस्तो हाँस्ने भनेर रिस उठेर भने क्या।
अरू केही छ भन्नुपर्ने तेरो भने पनि
अनि मसँग रोमान्टिक हुने?
रोमान्टिक भन्नाले पनि अब गीत गाइरहेको हुन्छु म, होइन?
तपाईँलाई कसले नगाउनु भनेको छ? मेरै छेउमा आएर गाउने, नाच्ने, त्यस्तो गर्दा मलाई चाहिँ रिस उठ्दैन। एक
अनि पछि उसले सिरकले हानी, अनि त्यसो म उठेर नाचेर आएको।
सकियो बाहिर जानु भन्दा तपाईँ आफै उठेर नाच होइन? हिरो बन्नु नखोज्नु क्या तपाईँ?
मिला।
मिला, दाइ हो नि त।
Nice to meet you भन्।
Nice to meet you.
मुनालाई केही भयो भने चाहिँ हामीलाई भन्नु, के अरे भन्नु पर्यो। मुख मुखै नलाउ, जे भयो नि दाइ हो।
साथीहरू, म चाहिँ उमेश सर, मुना, भगतलाई प्र्याङ्क गर्दैछु। एकदमै खतरनाक तरिकाले, साथ दिनु होला। म रिसाएको रिसाइ गर्छु कि बिहानदेखि नै नि खोजिरहन्छु क्या। मुनासँग पनि मोबाइल धेरै चलाउँछ, त्यसैले। क्यामेरै मिलिरहेको छैन कि देख्यो भने के गर्ने? साथीहरू, उमेश सरको रियाक्सन त देख्नुभयो, मसँग धेरै रिसाउनु भयो, बिना काममा रिसाउँछ भनेर। अब चाहिँ मुना र भगत है।
नसुत्नु के, उठ्नु भने। बोलाउनु दुईजनाले गएर बरु। जतिखेर नि यसरी झगडा गरेर हुन्छ? एउटा एउटाले दिमाग खाएको छ, एउटाको एउटा दिमाग खाएको छ। दाइ, यस्तो बेलामा नि मकै बेच्दै हिँडेको?
हजुर।
यस्तो बेलामा नि मकै बेच्दै हिँडेको त अनि?
हजुर, आउनु न, आउनु।
होइन, डर लाग्छ हौ, खानै के खानु।
यहाँ हेर्नु, सेनिटाइजर छँदैछ, आउनु।
कोरोनाले मार्ला भन्ने डर छ।
सेनिटाइजर छ, आउनु न, आफै छानेर लानुहोस्।
मुना, कसरी हो मकै?
आउनु न, सस्तै छ।
कसरी भन्नु न?
आइसक्यो न।
भनेपछि आइन्छ क्या दाइ?
तपाईँको छवटा पनि छ, पाँचवटा पनि छ, चारवटा पनि छ।
कतिको?
100को।
100को कतिवटा?
छवटा।
कस्तो पो हो त्यो 100को छवटा? ल जाऊ।
आउनु त।
ए, पैसा दिनु त, हिजोको पैसा।
बाहिर टेबलमा।
खै मोबाइल दिनु, किन समातेर बस्ने पाइ नतिर्नु। कस्तो नसुने भने?
के? ए मुना, यहाँ त।
त बिहान पढ्छस् कि पढ्दैनस्? त बिहान पढेर मोबाइल हेरिस् कि नहेरेर? नपढेर?
पढिने।
पढिनस्? पढ्ने नपढ्ने त? सेकेन्ड आएको मान्छे एकचोटि अनि लास्ट आइस् भने के गर्ने?
त्यही भने बोल्दैन, एउटा थोपो सुन्दा त सुन्दैन मैले भने।
नर्मली भन् त ल। फेल भइस् भने के गर्ने?
मैले भन्दा त बिस जस्तो हुन्छ त, यिनी हुन् नि पुल पुलाउने, मोबाइल दिने।
मोबाइल हेरेर केही भएन कि त पढ्ने कि नपढ्ने? अनि त्यसपछि सेकेन्ड आएको मान्छे अनि अहिले आएर फेरि फेल भइस् भने के गर्ने?
सब गर्छु नगर्नु सब काम गर्छु, गर्छु नि।
त म त फेरि पढेको त देख्दिनँ, एकैछिन पढ्छेस् एकैछिन राखिहाल्छेस्।
भोलि हो कि होइन भन्नु त बखतजी, उसको दिदीले भन्ला अब त्यत्रो भिडियो बनाएर लिएर आएको छ, टिचरहरूले भन्ला, होइन र भन्नु न, पढ्न लगेको झन् सेकेन्डबाट त फेल भयो, त्यस्तो भयो भने के हुन्छ भन्नु त, हो कि होइन भन्नु न।
त्यो मेसेन्जरमा होमवर्क पठाइदिएको छ, त मेसेन्जर हेरिदिनुहोस्।
सेकेन्ड
दिनमा कति घन्टा पढ्छेस् अब?
बोल्दिनँ कि फेरि लाटी हो कि जस्तो पनि लाग्छ।
बोल्नुपर्छ।
म भन्छु बरु काम नगर, काम म पढ्दैछु भन्, पढ, मोबाइल चलाउन पनि दिएकै हुन्छ फेरि, नदिएको होइन।
बिहान म्यामसँग कुरो गरिस् कि नै? गरिस्? गरिनस्। अनि होमवर्कहरू पठाइदिएको हेरिनस्?
लाटी हो कि यो लाटी, लाटी बोल्दैन, लाटो।
अनि पढ्नुपर्छ भन्ने थाहा छ नि त तँलाई होइन? मैले जे सोधेको छु त्यो बोलेर जवाब दे है मुना। पढ्नुपर्छ भन्ने थाहा छ नि, थाहा छ कि छैन तँलाई? आवाजमा दे क्या, आवाजमा थाहा छ होइन? खै बोलेको? पढ्नुपर्छ भन्ने थाहा छ कि छैन भनेको के मुनालाई? बोल्दिनस्? पढ्नुपर्छ भन्ने थाहा हुन्छ कि हुन्न भनेको के? बोल्छिस् कि नै? कि लाटी होस्? लाटी छु भने लाटी भन्। बिहान खाना कसले बनाएको? मुना? बखत दाइले के गरे? अनि त्यतिखेर दाल बसाउने त मोबाइल चलाउने बेला म्यामले पठाएको म्यासेन्जरमा म्यासेज हेरेर होमवर्कहरू के के छ म्याम, के के गर्नुपर्ने, होमवर्क कसरी गर्नुपर्ने भनेर सोध्ने कि मोबाइल मात्रै चलाउने त? अब त इक्जाम पनि आउने होला, बन्दै बन्द छ। घरमा दिदी चाहिँ बहिनी पढ्न गएको छ भनेर ढुक्क हुने, त चाहिँ यहाँ पढिनस् भने त अनि के काम भयो त नानी? अस्ति इक्जाममा सेकेन्ड आइस, अब आउँदो इक्जाममा त फेलै भइस् भने, इक्जामै राम्रो भएन भने थर्डै भइस् भनेपछि अनि के भन्ने त्यतिखेर? कि फर्स्ट नै सेकेन्ड नै हुन्छु भन्ने लाग्छ तँलाई? सेकेन्ड हुन्छस् त अझै पनि? मैले बोलेको सुनिनँ कि भाषा बुझिनँ कि?
एकछिन मोबाइल त एकछिन पनि सुन्नै हुँदैन, एकछिन के देख्न हुँदैन क्या, देख्नै हुँदैन क्या।
छोड्न त।
म त्यत्तिकै कराउँदिनँ नि। के हाँसिरह तपाईँ चाहिँ ए गर्दै जोक्स भनिराखेर यहाँ।
अब पढ्ने कि नपढ्ने भनेको के?
खालि बखत दाईसँग बात चाहिँ नबाज भने बखत दाईले एउटा कुरा केही भन्नु हुँदैन फेरि।
के झगडा पर्छ हौ तपाईँहरूको दुईजनाको?
केही नै। अब ऊ आफै खोज्छ अनि के।
के हाँसिरहने, कहाँ हानिदिन्छु अनि हाँस्दाखेरि त नहानेको। ए जोक्स भने जस्तो हाँस्ने भनेर रिस उठेर आउने क्या।
कसले खोज्छ नि हो?
बिहान केही भएको छैन, त्यो सिरानी राखेर, त्यो सिरानी हो कि त्यो बस्ने हुन्छ नि, त्यो राखेर खुट्टा छोपेर बसिरहेको थियो। त्यहाँबाट त्यो सिरानीमा टेक्यो उसले, अब मेरो खुट्टामा टेक्यो भन्नुलाई। अनि अन्त मैले सरी भनेर शिव शिव गरेँ, आफै कराउनु लाग्यो। केही भएको
दुईजना, एक त यो दुईजना बाजेर मेरो दिमाग खराब हुन्छ है। मलाई बिहानदेखि अघि हिमेश सर र मेरो पनि झगडा पऱ्यो नि यही कुरामा। यस्तो कराउँछ यस्तो कराउँछ। एक त बखतजीले केही गर्नै हुँदैन मुनालाई है सुरुमा एउटा कुरा।
के गर्नै हुँदैन, रिसाइहाल्छ। फेरि बखत दाईलाई चाहिँ आफूले चाहिँ ताना मारिरह हुन्छ, जिस्काइरह हुन्छ फेरि। अब यो लाठी हो कि बाठी हो केही बोल्दैन फेरि अहिले।
बोल्छस् कि नै? हँ? के गर्ने हो त? पढ्ने हो कि के गर्ने हो त? घर जाने हो कि पढ्ने हो कि?
मैले अब भनिरहेको छु त।
तँलाई तँलाई यहाँ अनलाइन क्लास पढ्न अप्ठ्यारो भयो भनेर लिएर आएको, अनि त्यसपछि त किताब खोलेको एकछिन पनि देख्दिनँ।
पढेँ भने त्यही त।
बोल्छस् कि नै ओइ? हँ? टाउको सिधा गर त, टाउको सिधा गर न, माथि हेर अलि।
माया गरे जस्तो नै गर्छ। हिजो मलाई ढाडमा तेल लगाइदिए अनि
होइन, माया गर्छे, माया सबैलाई गर्छे, माया गरे अनुसार पढ्नु पर्यो नि त।
अनि मैले भने तेरो पनि जिउ दुख्या छ भने रोगी छस् भन्, म पनि तँलाई लगाइदिन्छु भने दिदी पर्दैन भने होइन। माया गर्छ, घरको सब काम गर्छ, सब सब गर्छ, तर एउटै कुरा पढ्न चाहिँ एकदमै धेरै गाह्रो भयो क्या मुनालाई।
तर हामीले के गाली गऱ्यो अहिले? तैँले यो गरिनस् त्यो गरिनस् भनेर कराएको होइन नि त, तँ किन पढ्दिनस् भनेर कराएको के? पढ्नु त पर्यो नि त।
कि काम गर्ने हो कि अब
कि म पढ्दिनँ दाइ, म काम गर्छु, काम नै गरेर खान्छु भन्छस् भने काम खोजिदिनु पर्यो। किन रुने? तँलाई कराएको हो त, यो तेरो लागि भनेको हो कि होइन त? ल भन्न त, आफै भन् त, हो कि होइन? तेरो लागि भनेको हो? पढ्नु भनेर भनेको तेरो लागि हो कि अरूको लागि भनेको? मुना
मुनाको टिकटक बनाइदिनु पऱ्यो खिचेर।
सिधा हेर्न, सिधा। तँलाई कराएको हो, तँलाई गाली गरेको हो त यो?
बोल्दै बोल्दिनँ,
त किन पढ्दिनस्, नपढ्नुको कारण के हो? पढ त भन्न पाउनु पर्यो नि त हामीले।
टिकटक बनाइदिनु पऱ्यो मुनाको। मुनाको आँसु चुहियो। एक शब्द बोलेर रुइने के अरे मुना, एक शब्द बोलिने मुनाको टिकटक बनाइदिनु पऱ्यो।
होइन भने पढ्नु त पर्यो त नानी, अनलाइन क्लास पढ्नु पर्यो। पढ्ने भनेर आएपछि म्यामले कराउला भोलि तिमीहरूसँग गएर मुना पढिन भनेर भन्लान्, दिदीले उर्मिलाले भन्ली, दाइ दिदीले पढाउँछु भनेर लानुभयो, पढ्न पनि पढिन, फेल भई नम्बर कम भयो झनै भनेर भन्ली उर्मिलाले।
फेल भई मुना त झन् भन्ला।
बिहान 1 घन्टा पढ्ने, दिउँसो 1 घन्टा पढ्ने, 2 घन्टा मात्रै पढ्नु भनेको छ नि त तँलाई, 2 घन्टा।
यो भिडियो चाहिँ उर्मिलालाई पठाइदिनु पऱ्यो खिचेर। अरूलाई मागेर भयो नि कपी कलम ल्याइदिएकै छ, मायादीहरूले ल्याइदिए छैन भन त, ल्याइदिएको छै छैन मुना? छ नि है।
अरू केही पनि होइन कि तँलाई पढ मात्रै भनेको हो के, पढ्नुपर्छ त नै होस् तेरो घरको सबैभन्दा।
दाइले डान्स क्लास हिजो मलाई डान्स क्लास हालिदिने कि नहालिदिने त दिदी सेकेन्ड भयो भने भने, दाइले त फर्स्ट भयो भने मात्रै हालिदिने भने खान मुना भने मैले।
मैले अस्ति नै पनि भनेको त,
मलाई कति माया गर्छे, कति यो आइसी कति हल्का भएको छ। म बिरामी मान्छे, दिनदिनै औषधिको भरमा बाँचेको मान्छे म। औषधि अनि भन्छ आफै भन्छ दिदी हजुर हेर्दा औषधि खाने जस्तो देखिनुहुन्न, कति औषधि खानुहुन्छ है भन्छ फेरि आफै।
त्यही त भनेको, त तेरो घरको सबैभन्दा बाठी मान्छे, पढ्न लेख्न हरेक कुरा जानेको मान्छे त पढे पो भोलि बिहान राम्रो हुन्छ त। तँ नै पढिनस् भने पछाडिको बहिनी नि पढ्दैन, पछाडिको भाइ पनि पढ्दैन।
बस के बस, बसेर कुरा गर। सानो
बिहान आधा घन्टा, दिउँसो आधा घन्टा, साँझ आधा घन्टा पढ्छेस् कि एक एक घन्टा पढ्छेस्?
उर्मिलालाई पठाइदिने हो कि खिचेर।
ल भन, अन्तिम भन ल, जा अब भयो।
दाइले यतिसम्म गरे खान तेरो बहिनी फेल भयो भने हामीलाई नभन भन्नु पर्यो नि त। आफै
कति पढ्छेस् दिनमा? 1 घन्टा पढ्छेस् कि आधा घन्टा? अब बोल न।
भन न त कति पढ्ने,
ल अब राम्रोसँग सोधेको छु होइन, कति पढ्छेस् मतलब
राम्ररी भन। म आफै भन, म आधी घन्टा पढ्छु दिनको अथवा 1 घन्टा पढ्छु भन ल, आफै भन,
आफै भन। आधी घन्टा पढ्छु भन्छेस् कि 1 घन्टा पढ्छु भन्छेस्? ल भन, कति पढ्ने दिनमा अब?
भन न के भयो।
भन्न भन्, यो त थाहा हुन्छ त आफूलाई, यति घन्टा पढ्छु भनेर थाहा हुन्छ नि त।
म यति पढ्छु दाइ।
दाइ म आधा घन्टा पढ्छु अब, बिहान आधा घन्टा पढ्छु, दिउँसो आधा घन्टा पढ्छु, साँझ भयो भने पढ्छु, नभए भयो त्यति नै पढ्छु भन्ने छ कि अथवा के छ त भन्नु पर्यो कि तैँले मुखबाट भन्नु पर्यो। आधा घन्टा पढ्ने कि दिनमा 1 घन्टा पढ्ने?
बोल्दिनँ के बाबा, के भयो, लाटी भयो क्या मुना त।
बोल्छ ल भन त अन्तिम भन् ल, छिटो गर, कपडा धुनु छ, नुहाउनु छ मेरो। ल भन त कति पढ्ने, आधा घन्टा कि 1 घन्टा पढ्छेस्?
यति भन जाऊ अनि।
यति भन् ल। पढ्छेस् नि अब कति पढ्छेस्?
भन न त, कतिखेर बिहान पढ्छौ कि बेलुका पढ्छौ कि मुना?
बिहान पढ्छेस् कि दिउँसो? यति टाइम पढे पनि कुन टाइम तँलाई सजिलो पर्छ त्यही टाइममा पढ। कुन टाइममा पढ्छेस्? बिहान? बिहान कति पढ्छेस्?
कति भन, आधी घन्टा 1 घन्टा।
1 घन्टा। ल 1 घन्टा पढ्ने, अनि त्यसपछि दिउँसो टिभी हेर्ने त छँदैछ, साँझ पनि टिभी हेर्ने छँदैछ, सकेसम्मको मोबाइल पनि चलाउने।
मोबाइल चलाउने नि छँदैछ। 1 घन्टा पढ्यो भने 3 घन्टा मोबाइल चलाउनु दिने होइन हिमेश सर?
ल 1 घन्टा पढ्ने अनि मोबाइल चलाउने, फेरि त्यसपछि खानासाना खाने, अनि त्यसपछि अरू के के छ गर्ने, अनि चुपचापसँग बस्ने, पढ्ने, सबैभन्दा पढ्नु पर्ने।
कामकाज गर्ने, सकाउने। आफै भन्छ तपाईँ बिरामी हुनुहुन्छ भनेर।
अनि बखत दाईसँग के छ तेरो प्रब्लम? केही छ?
भन त के गर्छन् यिनले, किन रिस उठ्छ, केही होला नि त।
उनले तँलाई केही रिस उठाउँछन् कि त्यही भएर त कराउँछस् कि त आफै कराउँछस्? योसँग के भन्छन् बखत दाईले तँलाई? के गिजाउँछन् तँलाई बखत दाईले? भन् त।
मैले चुप लाएर काम गरेर ठाउँमा आएर चाहिने नचाहिने त्यही गीत गाएर बसिरहन्छ, अनि रिस उठ्छ।
तपाईँ चाहिँ के चाहिने नचाहिने गीत गाएर बस्नुहुन्छ त?
हो त्यस्तो नचाहिने गीत भन्नाले त्यस्तो केही होइन।
तपाईँलाई जोक्स लागिरह जीमा नि किन हाँस्नुहुन्छ क्या?
छोड्नु, भन्न दिन्न।
न त्यस्तो होइन, मैले नचाहिने गीत गाएको छैन क्या। अब म यस्तो यस्तो गीत गाउँछु, अब तपाईँहरूलाई थाहै छ, म सेन्टी गीतहरू गाइरहेको छु। अब फेसबुकमा तिम्रो फोटो छैन, त्यस्ता त्यस्ता गीतहरू गाउँछु। अनि बाबा नाइ म न उसलाई हेरेर मैले उसलाई केही गरेको छैन, उसलाई मैले जिस्का पनि होइन, म केही होइन, म आफ्नै धुनमा जति बेला पनि अब केही काम गर्ने बेला, अब यताउता गर्ने बेला, अब किचनमा गर्दाखेरि
अनि उसकै अगाडि गएर उसकै अगाडि उसलाई नै हेर्दै गाउनुको कारण? ल भने त अब भनिरहनु हो कि होइन भन,
चाहिँ म गीत चाहिँ गाइरहेको हुन्छु।
के होइन ठिक हो?
अनि ऊ आएर भन्छ
उसले भनेको सत्य हो?
होइन भन्छे
दाइ दाइ चुप लाग्नु न भन्छ।
यता सुन्नु,
अनि तँलाई चाहिँ के भयो मैले गीत गाउँदा भन्छु, त्यही हो।
सुन्नु न, सुन्नु उसको कुरा, उसको कुरा सुन्नु।
न अब नराम्रो केही भनेको छैन भन्दा हुन्छ।
दाइले बखत दाइले भनेको सही हो कि गलत हो?
मुना।
गलत। ल भन,
ल मैले के गरेँ
उसलाई नराम्रो लागिरहेको रहेछ तपाईँले गीत गाउने त्यो गर्ने कुराले।
उसलाई नराम्रो लाग्यो, तपाईँले गिजाउने रहेछ नि त नि।
न गिजाएको होइन, म गीत चाहिँ गाइरहेको छु जति बेला पनि, गीत पनि सुनिरहेको छु, गीत पनि गाइरहेको हुन्छु। अब यताउता काम गर्दाखेरि किचनमा गीत चाहिँ गाइरहेको हुन्छु। तर उसलाई चाहिँ भनेर उसलाई गरेर चाहिँ मैले गरेँ होइन, म उसलाई किन गर्नु, ऊ त बहिनी हो, म आफै आफ्नै तालमा गीतहरू गाइरहेको हुन्छु, त्यही हो।
अब कसरी मिल्न सक्छ यो कुरा? झगडा नगर्ने कुरा नि यिनीहरूको मिलाइहाल्नु, मलाई टाउको दुख्छ।
अनि के अरे ल भन, के के गर्नु तँलाई मन पर्दैन भन्दै यस्तो यस्तो मेरो अगाडि नगर्नु भन्, गरेपछि मलाई भन्, त्यसपछि म पनि गर्छु।
सिधै त केही नबोल, मलाई भन् दाइलाई भन्।
सिधै भन्दै मलाई यो यो गरेको मन पर्दैन, यस्तो यस्तो गरेको मन पर्दैन, म पनि हजुरलाई केही पनि गर्दैन, हजुर पनि मलाई नगिजाउनु। गिजाउनु भन्नाले त्यही तँलाई गीत गाउँछन् उ गर्छन् त्यही त हो नि नर्मली। अरू त हामीलाई पनि थाहा छ घरमा के चल्छ के चल्दैन भन्ने कुरो त घरमा त्यस्तो केही पनि छैन, सबै बहिनी नै हो, उसको पनि त बहिनी होस् मेरो पनि बहिनी होस्, त्यो ठुलो कुरो भएन। तर त्यो बहिनीमा पनि गिजाउने हुन्छ, म पनि तँलाई गिजाउँछु, बखत दाइलाई पनि गिजाउँछु भने जस्तै तँलाई के के मन पर्दैन दाइ, बखत दाइ मलाई यो यो गरेको मन पर्दैन,
त्यसरी उसलाई चाहिँ भनेर चाहिँ मैले गीत गाएन, म आफ्नै तालमा गीत गाइरहेको हुन्छु जति बेला पनि।
त्यही त मैले बुझेँ,
तर उसलाई चाहिँ
तर मुनालाई नराम्रो लाग्दो रहेछ त्यो कुराले।
मैले गीत गाएपछि चाहिँ उसलाई रिस उठ्छ, त्यही हो।
रिस उठ्ने रहेछ।
ए रिस उठ्ने पो हो।
ल भन् के के गरेको मन पर्दैन भन्दै अबबाट गऱ्यो भने बखत विष्टको पनि मैले जानेको छु।
ल हुन्छ,
ल भन्।
मेरो छेउमा आएर गीत सित गाउने नगर्नु, मलाई लास्टै मन नै पर्दैन। दाइले जिस्काउँदा मलाई नराम्रै लाग्दैन, दाइले जिस्काउँदा नराम्रो लाग्छ।
अलिकति के भए जस्तो फिल हुन्छ होला क्या, नराम्रो लाग्ने होला क्या, त्यस्तो हुन्छ।
ल अब गाउँदिनँ नि त।
गाउन त पाइयो।
न उसले त्यसो गीत गाएको उसलाई रिस उठ्छ क्या, त्यही हो। अब म ऊ किचनमा
गीतमा त तपाईँ
गाउनु त तपाईँलाई कसले नगाउनु भनेको छ? मेरै छेउमा आएर गाउने नाच्ने त्यस्तो गर्दा मलाई चाहिँ रिस उठ्दैन।
नाच्नु पनि हो, अझ
रमाउनु पाइएन भने
अझ नाच्ने पनि रहेछ छेउछेउमा आएर, हो
नाच्नु पनि हुन्छ।
ल अब गर्दिनँ नि त।
र?
डान्स चाहिँ कुन कहाँबाट आउँछ त्यो डान्स, कहाँबाट आउँछ त्यो डान्स?
हामीले त देखाएको छैनौँ फेरि।
अस्ति पनि दुईचोटि जिस्काउनु भयो नाचेर। मैले सिरक लानु लानु भने नलानु भयो भने दिदीले मलाई कराउनु भयो नि। अनि
हो रहेछ त, तपाईँ पनि अगाडि चाहिँ सोझो।
मेरो छेउमा डान्स लगाउनु भनेको
न त्यस्तो मैले केही गरेँ होइन, उसले सिरक लगेर जानु भन्ने होइन, अनि मोबाइल चलाएर बसिरहेको थिएँ,
अनि मोबाइल चलाएरै नटेर्नु भयो। अनि मैले आफै लगेर आएँ, अब त म सुत्छु जानु भनेको। अनि त्यसपछि नाचेर म जिस्काउनु पऱ्यो अनि मैले एक हानेको नि।
ल एकछिनमा जान्छु नि त म भने, अनि पछि उसले सिरकले हानी, अनि त्यसो म उठेर नाचेर आएको बाहिर।
भनेपछि बखत दाईको गीत र गीत मन नपर्नुको कारण पनि यो छ नि त, तपाईँको न स्वर हुन्छ न लय हुन्छ, त्यो गीत कसले मन पराओस् त?
म आफ्नै धुनमा गाइदिन्छु कि जस्तो होस् होइन।
भनेपछि सुन्नुभयो नि, वरिपरि आएर गीत गाउने,
तर तपाईँले जिस्काएको चाहिँ हो रहेछ, यहाँबाट नि प्रुफ हुन्छ। उसले भन्छ हाम्रो अगाडि त तपाईँ कहिल्यै नाच्नु भएको छैन, गीत गा चाहिँ सुन्छु है मैले।
उसले सिरकले हान्यो होइन, अनि म नाचेर बाहिर आयो।
नै मैले सिरक बाहिर लगिसकेको थिएँ, बाहिर जानु भन्दा तपाईँ आफू उठेर नाच होइन, हिरो बन्नु नखोज्नु क्या तपाईँ।
ल ल
ल ल ल, मलाई पनि थाहा छ बखत बिष्ट नाच्छन् गाउँछन्, तिनको आवाज त्यस्तै छ होइन। यस्तो हो, उनले केही भन्यो भनेपछि, उनले केही जिस्काए केही भन्यो भने हामीलाई अब भन्ने त यस्तो गर्दा हुन्छ म हानिदिन्छु भनेर भन्ने, बरु गाली गर्ने भन्ने होइन।
भन्दो हामीलाई अब तिमी केही नभन।
तर त्यो जतिखेर पनि बाज्ने, आफूले चाहिँ भन्न पायो भने भन्ने, अरूले चाहिँ गर्न पायो भने चुपचापसँग ए वास्ता नगर्ने, त्यस्तो गर्न हुने।
ऊ चाहिँ मलाई जिस्काएर आउँछ, मैले जिस्काउँदा उसलाई पच्दैन होइन।
यति भयो भयो।
अब म तपाईँहरूसँग पनि केही कुराकानी हुँदा बिचमा प्याच प्याच बोलेर मेरो कुराहरू काटेर हुन्छ नै, तपाईँहरूलाई थाहा छ। तर म त्यसमा माइन्ड गर्दैन।
म भए अब आजदेखि बोल्दिनँ नि, मसँग बोल्न पनि नबोल्नु नि त त्यसो भए आजदेखि।
होइन, नबोल्ने भन्ने कुरो हुन्न। एउटै घरमा बसेपछि दाइ बहिनी भाइ सबै बिच बोल्नुपर्छ, बोलचाल हुनुपर्छ।
म पहिला त पहिला नै बोलिनँ नि।
नबोल भने होइन मैले, अब बिचमा अब यताउता कुरा गर्दाखेरि बिचमा प्याच कुरा काटिदिन्छ, उ गरिदिन्छ, अनि पछि मैले केही भन्यो भने चाहिँ ऊ रिसाइहाल्छ। त्यस्तो चाहिँ नगर भने।
ल ल ठिक छ, ल सकियो कार्यक्रम होइन, तिमीहरूको अब झगडा बन्द भयो।
केही भयो भने मुनाको केही भयो भने चाहिँ, मुनालाई केही भयो भने चाहिँ हामीलाई भन्नु के अरे भन्नु पर्यो, मुखमुखै नलाउ, जे भयो नि दाइ हो। अनि तपाईँ पनि बहिनीको अगाडि नाचे त मैले कहिले देखाएको छैन, बहिनीको अगाडि गएर नाच्दिने, दाजुभाइमा बहिनीमा त्यस्तो हुन्छ। अब उसलाई मन नपर्ने हजुरले नगर्ने, उसलाई हजुरलाई नमन पर्ने मुनाले गर्दैन।
उसले गर्यो भने म त केही भन्दिनँ, तर उसले मैले उसलाई भन्दा चाहिँ ऊ रिसाउँछ क्या।
त्यो पनि हो, रिसाउँछ बढी अलिकति रिसाउन चाहिँ।
म बुझ्छु, मजाक गरेको बुझ्छु। अब मलाई मजाक गर्ने बानी छ है, रोमान्टिक मान्छे परेँ म, त्यही भएर पनि हो।
ल अरू केही छ? रोमान्टिक। अरू केही छ भन्नुपर्ने तेरो भने पनि भन।
अनि मसँग रोमान्टिक हुने
रोमान्टिक भन्नाले पनि अब गीत गाइरहेको हुन्छु म होइन, ठ्याक्क ऊ आइदिन्छ अनि दाइ गीत नगाउनु भन्छ, मोबाइलमा गीत बजाइरहेको हुन्छु, दाइ यो गीत बजाउँदैन म आफ्नो गीत बजाउँछु
नै अस्ति दिदी बाहिर हुने बेलामा पनि आएर,
भन त भन त।
भन्छ।
अस्ति नै दिदी बाहिर के उ त्यो के गरिरहनु भएको बेलामा आएर फु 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 गर्नुहुन्छ घरि, अनि बाहिर निस्किनुहुन्छ, फेरि अब मेरो त पेट दुख्यो भनेर मेरो अगाडि आएर भन्नुहुन्छ। कसलाई भनेको थियो? ए भूतसँग भने कि मलाई भने?
ल अब केही गर्दिनँ बस।
अलिकति नराम्रो अक्वर्ड फिल भएछ कि उसलाई, बच्चा हो, हामी त ठुलो मान्छे हो
ल नराम्रो लागेछ, ल ठिकै छ,
ल ठिक छ ठिक छ।
होइन।
अरू केही छ भन्नुपर्ने भने भन, केही नगर्नुपर्ने भन्ने छ अरू त्यस्तो केही छ भने भन, एकैचोटि भन।
हो नराम्रो लागेको
सब छ कि?
तँलाई त मैले जहिले पनि भनिरहेको छु त, माया गर्छु।
ल सकियो। हात मिलाऊ दुवैजना, अब बोल्नुपर्छ बोल्नुपर्छ,
बोल्नुपर्छ, चाहिने
बोल्नु त पर्छ, किन नबोल्नु, यो यस्तो त सामान्य हो नि, यो त दाजु बहिनीमा अब भइहाल्छ नि।
सामान्य हो। अस्ति नै पनि तैँले भन्थिस् अब बह दाइसँग बोल्दैन भन्थिस्, भोलि बिहान बोलेको थिइस्, त्यो त मलाई पनि थाहा छ होइन।
अझ बिचमा फेरि प्याच कुरा काटिहालेँ।
कुरा काटिहाल्छ, त्यो त मलाई पनि थाहा छ। ल अब दुईजनाको मिलिमतोमा अब मेगा के अरे मुनाले पढ्छु भनेको छ, 1 घन्टा पढ्छे, 3 घन्टा मोबाइल चलाउँछे, खाना खान्छे, अनि त्यसपछि के के सघाउनु छ सघाउँछे, त्यसपछि टिभी हेर्छे, त्यसपछि त्यस्तै अनुसार चल्छ र पढ्नु पर्यो 1 घन्टा मजाले।
फर्स्ट भयो। अनि डान्स क्लास पनि भनिदिनु, फर्स्ट भयो भने मात्रै हाल्ने होइन।
अनि सेकेन्ड भए पनि म डान्स क्लास हाल्दिनँ, फर्स्ट भए पनि म सबभन्दा मेरो चिनेको साथीको छ एकदमै राम्रो कल्चर सेन्टर छ, म त्यहाँ हालिदिन्छु। ट्याक्क लाएर यहाँबाट नजिक पनि पर्छ, एकदमै राम्रो छ, एकदमै राम्रो ठुलो कला केन्द्र छ, त्यसमा म राखिदिन्छु। यदि फर्स्ट भइस् भनेपछि एउटा मोबाइल पनि किनिदिन्छु, टिकटक बनाउने, डान्स गरेर हाल्ने र सँगसँगै डान्स पनि जाने, म राम्रो इन्स्टिच्युटमा हालिदिन्छु, तर पढ्नु पर्यो र फर्स्ट हुनु पर्यो।
दाइले भनेपछि गरिदिन्छन् नि फेरि।
हुन्छ? हुन्छ नि? ल ह्यान्डसेक गरौँ। ल nice to meet you. Deal भयो हाम्रो, राम्रोसँग पढ्ने,
ल डिल भयो।
उता पनि मिलाउने, दुईजनाले मिलाउने, दाइ हो मिला,
दाइ हो नि, मिलाउ, दाइ हो नि, बोल्नुपर्छ चाहिने कुरा।
यो दाईको भाइ हो मिला, नयाँ मिलाउनु पर्छ हात मिला।
बोल्दिनँ, मनै छैन भने जबरजस्ती किन बोल्नु।
मिलाउ, दाइ हो नि त जे भयो।
नाइस टु मिट you भन्।
Nice to meet you.
ल लास्टमा
सानोतिनो कुरामा नरिसाउ होइन बहिनी। अब म अब रोमान्टिक मान्छे हो, मजाक गर्ने बानी छ, त्यसमा नरिसाउनु। अब यताउता गीत गाउँछु म, मलाई थाहा छ, म कति दाइसँग कति चलिरहन्छु।
मुना, यो त्यो त हो मुना, यो सबै कुरा रियल हो होइन, यो सबै कुरा रियल हो, कुनै फेक होइन, कुनै जिस्केको होइन होइन, यो सबै कुरा रियल हो, तिम्रै लागि सम्झाएको नानु। हेर बहिनी त भन्छु म त, मलाई त माया लागेर होइन, यो सब कुरा रियल हो, कुनै कुरा फेक छैन होइन। तर यति मात्रै हो, एकजना मान्छेले चाहिँ तिमीलाई प्र्याङ्क गर भनेको भएर यहाँ क्यामेरा राखेर प्र्याङ्क गरेको।
म देखिसकेको छु।
के गरेको थियो त नि, के थाहा पाएपछि भन्नु पर्दैन त?
के भनिराख्नु?
या रुई मुना, रुई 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 मुना रुई।
ल के भयो फेरि?
गर्न लाग्यो मुना। ला, तर यो सबै कुरा रियल हो है। उसलाई प्र्याङ्क भने पनि उसलाई रियल।
रियल छ के भयो तँलाई कसैले के भन्यो त ल भन त? यी भएको कुराहरू सत्य हुन् कि होइन? तँलाई मैले डान्स हालिदिन्छु भनेको छु होइन?
यसो भन्थ्यो के मुनाले, त्यो पनि सत्य हो।
तँलाई मैले डान्स हालिदिन्छु, चुप चुप, डान्स हालिदिन्छु भनेको छु, फर्स्ट हो भनेको छु, पढ भनेको छु, झगडा नगर भनेको छु। योमा केही नराम्रो छ? छ? पढ्छस् कि पढ्दिनस्?
पढ्छु।
फर्स्ट हुन्छस् कि हुन्नस्?
हुन्छ।
डान्स गर्छस् कि गर्दिनस्?
गर्छु।
तँ फर्स्ट भइस्, तैँले राम्रोसँग पढिस् भने म तँलाई डान्स सेन्टर पनि हालिदिन्छु, मोबाइल किनिदिन्छु, टिकटक बनाइदिन्छु, सब गरिदिन्छु। गर्छस्?
गर्छु।
प्रमिस? प्रमिस। फेरि एकैछिनको लागि अहिले प्रमिस भएर फेरि पछि फेरि त्यो गर्न पाइन्न, हुन्छ?
सब कुरा उसको रियालिटीमै बनाएको है यो प्र्याङ्क चाहिँ हामीले।
तँलाई म यहीँ राख्छु मेरो प्यारी बहिनी, तँलाई सबभन्दा बढी माया गर्ने सम्भवतः हामी नै होला होइन?
अलि पढ्दिनँ कि त्यही भएर।
तँलाई बुझ्ने र तैँले पनि बुझ्ने हामी नै होला। त्यही भएर ज्ञानी भएर पढ्छस् कि पढ्दिनस्? इज्जत राख्छस्? गुड। ल नरो अब, ल जा,
कमेन्ट त मेरोमा पनि आएको थियो,
ल नरौ ल।
ल भयो।
मुनालाई प्र्याङ्क गर भाइ भनेर।
अनि यहाँ हेरेर भन्, यो सबै कुरो रियल भए पनि तँलाई धेरैले प्र्याङ्क गर्नु एकचोटि मुनालाई, मुना बहिनीलाई भनेर भन्नुभएको थियो, त्यही भएर मात्रै गरेको।
बोल्दै बोल्दिनँ न एकचोटि प्र्याङ्क।
तर भएको कुरो भनेको सत्य हो। पढ्नुपर्छ, डान्स पनि सिक्नुपर्छ, फर्स्ट हुनुपर्छ र ज्ञानी भएर बस्नुपर्छ, झगडा गर्नु हुँदैन। प्रमिस गर सबैको अगाडि, प्रमिस भन्, प्रमिस।
फर्स्ट भएर अर्कोचोटि भ्लग्समा मुनालाई मोबाइल गिफ्ट डान्स क्लास हालेको भ्लग्स आउँछ।
ल अर्कोचोटिको भ्लगमा dance class हालेको सबै भिडियो बनाउँछु। ल ओके, बाई बाई।
ल नरौ है सानो, ल आमै छोरो, नलौ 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 नलौ।
ल नरो, ल बाई, ल बाई।
तर फेरि यो प्र्याङ्क चाहिँ हाम्रो, यो प्र्याङ्क चाहिँ हाम्रो सुन्नु न एक, यो प्र्याङ्क चाहिँ हाम्रो फेरि रियालिटी बेस हो नि।
अब हाँस्दैन त एकचोटि, अब डान्स पनि भयो तेरो।
बखतजी र मुनाको एकदमै झगडा परिरहेको छ है। मलाई दिक्क लागिरहेको थियो बिहानदेखि, साँच्चै कराइरहेको थिएँ यिनीहरूलाई फेरि मैले झगडा मात्रै गर्छन् भनेर है। यहाँ हाँस्दै हुनुहुन्छ न त मुना अन्तिममा जाँदा जाँदै।
कस्तो लाग्यो त? खुसी भइस् कि नै त? डान्स जान पाउने भइस्, मोबाइल आउने भयो, फर्स्ट भएपछि है फेरि।
अनि दाइले भनेपछि दिइहाल्छन् नि फेरि।
ल भन कस्तो लाग्यो त? खुसी लाग्यो कि दुःख लाग्यो कि?
दुखी लाग्यो कि?
तर ठिकै छ, खुसी पनि दुःख पनि छ कि के छ? के छ?
ठिकै छ अरे, भन्नु पर्यो त, खुसी पनि दुःख पनि भनेर, त्यही छ भनेर त के।
ठिक छ?
खुसी पनि दुःख पनि।
ल खुसी पनि दुःख पनि, कभी खुसी कभी गम भने जस्तै। ल सक्यो आजको prank. Thank you so much.